हामी हाम्रो आदरणीय हाम्रो पास्टर पेम्बा भाइलाई हामी ठुलो तालीले हामी स्वागत गर्नेछौँ। अनि मैले कति कुरामा गल्ती भुल त्रुटि गरेँ होला, तपाईँहरूलाई पनि कति मन दुख्यो होला है। म परमेश्वरलाई क्षमा माग्दैछौँ। अनि है, अनि मैले पनि कति कुरामा मिस्टेकहरू हुन्छ, गल्ती हुन्छ, मानिस हो है। अनि त्यही भएर म यो भन्न चाहन्छु। अनि सबैजनालाई फेरि पनि के अरे म बिदा हुन चाहन्छु यहाँबाट। सबैलाई फेरि पनि जय मसीह।
हुन्छ, यहाँहरू सबैलाई प्रभु ख्रीष्टको नाउँमा जय मसीह। प्रेज the lord, हालेलुया भन्नेछौँ सबैले, हालेलुया। विशेष गरी सञ्चालन गर्ने छोरीलाई परमेश्वरले आशीर्वाद दिनुभएको होस्, आशिष गर्नुभएको होस्, असलसँग सञ्चालन गर्नुभयो र यहाँहरू सबैलाई पनि परमेश्वरले आशिष दिनुभएको होस्। आजको दिन सुन्नको लागि, वचन सुन्नको लागि आउनुभएको छ। मलाई पनि सुन्न चाहिँ एकदमै मनपर्छ। म जहिले पनि नसुतिकन सुन्छु। बेला बेला हाई आउँछ, तर म छोपेर यस्तो गरेर प्रचारकले नदेखोस् भनेर चाहिँ म एकदमै नसुनिकन नसुतिकन म ननिँदैकन म सुनिरहेको हुन्छु। प्रभुको वचनले हामीलाई यसरी भन्दछ, उपदेशक 5:1 परमेश्वरको भवनमा जाँदा होसियारसित जाओ, मूर्खहरूको बलिदान चढाउनुभन्दा परमेश्वरको वचन सुन्नलाई जाओ। आमेन भनौँ त, आमेन। अनि याकूब 3:1 भन्छ, भाइ हो तिमीहरूमध्ये धेरैजना शिक्षक नहौ, किनकि तिमीहरू जान्दछौ हामी शिक्षा दिनेहरूको न्याय अझ कठोर रूपले हुनेछ भनेको छ। अनि म डराउँछु, अनि किनभने हामीले जब यहाँनिर प्रचार गर्न खडा हुन्छौँ, हामीले एउटा टपिकमा प्रचार गरेको हुँदैनौँ, तर सिङ्गो बाइबललाई प्रचार गरिरहेको हुन्छौँ अनि येशूलाई हामी देखाइरहेको हुन्छौँ। अनि जब येशूलाई हामी देखाउँछौँ अनि हामी आफैलाई पनि देखाइरहेको हुन्छौँ, हामी आफैलाई हाम्रो जीवनलाई प्रचार गरिरहेको हुन्छौँ। यस कारणले प्रभुको वचनले भनेको छ, भाइ हो तिमीहरूमध्ये धेरैजना शिक्षक नहौ, किनकि तिमीहरू जान्दछौ हामी शिक्षा दिनेहरूको न्याय चाहिँ अझ कठोर रूपले हुनेछ। तीतस 1:9 बताउँदछ, तिनलाई सिकाएको विश्वासयोग्य वचनमा तिनी दरिलो बस्नुपर्छ, ताकि तिनले पक्का सिद्धान्त अनुसार शिक्षा दिन सकुन् र ती कुराको खण्डन गर्नेलाई झुटा साबित गर्न सकुन्। अनि कतिपय हाम्रो अमेरिकन चर्चहरूमा चाहिँ कसैले प्रचार गरेर जान्छ भने नबुझेको र शङ्का लागेको कुराहरू, उनीहरूलाई मन नपरेको कुराहरू तुरुन्तै प्रश्न गर्ने गर्छ, यो के हो भनेर उनीहरूलाई एक्सप्लेनेसन मागिरहेको हुन्छ। हामी चाहिँ होइन, त्यस्तो गर्नु हुँदैन, अबुई प्रभुको अभिषिक्त जन भनेर हामीले छुटकारा दिइरहेको हुन्छौँ। तर तपाईँहरूलाई कुनै प्रश्न छ भने सोध्नुहोस्, कसले प्रचार गर्दै हुनुहुन्छ, तपाईँलाई नबुझेको कुरा, मनमा लागेको कुराहरू तपाईँले खुल्ला साथ तपाईँले प्रश्न गर्न सक्नुहुन्छ, तर आदर गरेर है, अनादर गरेर चाहिँ होइन, आदर गरेर तपाईँले प्रश्न सोध्नु सक्नुहुन्छ। यो चाहिँ हामीलाई, यो चाहिँ जान्ने, यो हामी सबैको अधिकार हो होइन। कसैले वचन तपाईँले बुझ्नु भएन भने नबुझिकन घर जानु भन्दाखेरि होइन, कतिलाई त निन्द्रा पनि नलाग्न सक्छ, त्यस्तो पो हुन्छ त। वचन बुझेन भने तपाईँले त्यो सोध्न सक्नुहुन्छ। आज चाहिँ हामी एउटा विषयमा बोल्नेछौँ, एउटा क्रिस्चियन फ्यामिली, एउटा इसाई बुवा अथवा इसाई आमाको विषयमा। हुनु त आज फादर्स डे अथवा मदर्स डे होइन, तर पनि हामी यो विषयलाई हामी चाहिँ खण्डन गर्छौँ। अहिले हामीले भर्खरै पढ्यौँ कि होइन, परमेश्वरले चाहिँ शिक्षा दिनेको न्याय चाहिँ अझ कठोर रूपमा गर्नुहुन्छ भनेर बताउनु भएको छ। कहिलेकाहीँ चाहिँ खादा लाउँदा पनि म विचार गर्छु क्या, कसैले खादा लगाइदिँदा पनि ओहो होइन, यो खादा लगाइदिएकोमा खादा थाप्छस्, निकै थापिसक्यो भनेर न्याय त हुन्छ नि सबैको होइन। कोही बेला त अनि अगाडि बसेकोमा पनि शङ्का पो लाग्छ क्या, अगाडि स्थान दिनुभएको छ तपाईँहरूले होइन। तर जहाँसम्म लाग्छ मैले तपाईँहरूले मलाई पास्टर बुवाहरूले, आदरणीय पास्टर बुवाहरूले, मण्डलीले दिनुभएको जिम्मेवारी मैले पूर्ण मेहनतले, परिश्रम गरेर मैले पुरा गरेको छु। तपाईँहरूले दिनुभएको जिम्मेवार, तपाईँहरूले दिनुभएको अभिभारलाई मैले मेहनत साथ के भन्छ पुरा गरेको छु भन्ने चाहिँ मलाई लाग्छ। अनि एउटा इसाई बुवाको विषयमा अथवा बुवा आमाको विषयमा यो कुरालाई हामी हेर्छौँ आज। प्रभुको वचनद्वारा यस्तो लेखिएको छ, परमेश्वरको वचनमा म्याथ्यू 7:24, मत्ती 7 को 24मा यस्तो भन्छ, Therefore whoever hears this saying of mine and does them, NKJV भर्सनमा, Therefore whoever hears this saying of mine and does them, I will liken him to a wise man who builds his house on the rock भनेको छ। यसकारण एउटा वाइस म्यानसँग तुलना गरेको छ। यसकारण जसले मेरा यी वचन सुन्छ र पालन गर्छ, एकजना बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु जसले आफ्नो घर चट्टानमाथि बनायो भनेको छ। चट्टानमाथि जसले आफ्नो घर छ। आज हामी यो खण्डन गर्छौँ, हामीले हाम्रो विश्वासको जगलाई कहाँ बनाएको छौँ, हामीले हाम्रो घरलाई, हाम्रो परिवारलाई हामीले कहाँ बसालेको छौँ, होइन? त्यो कुरालाई हामी खण्डन गर्छौँ। यहाँनिर प्रभुको वचनमा लेखिएको छ, Therefore whoever hears this, जसले मेरा वचन सुन्छ र पालन गर्छ त्यो मानिसलाई चाहिँ एउटा बुद्धिमान मानिससँग तुलना गरेको छ जसले चाहिँ आफ्नो घरलाई चट्टानमाथि बसालेको छ। अनि आज हामी हेरौँ हाम्रो घर हामी कहाँ बसालेको छौँ, हाम्रो घर के माथि बसालेको छ, हाम्रो विश्वासको जग चाहिँ कहाँ बसालेको छ, हाम्रो परिवार कहाँ बसालिएको छ। आज त्यो चाहिँ एउटा इसाई बुवाले अथवा इसाई आमाले हेर्नुपर्ने कुरा। हाम्रो छोराछोरीहरूको विश्वासको जग, उनीहरूको आत्माको जग चाहिँ आत्मिक जीवन कहाँ बसालिएको छ, हाम्रो परिवारको आत्मिक जीवन कुन ठाउँमा बसालिएको छ, त्यो कुरालाई हामी चट्टानमाथि बसालिएको छ कि या त बलुवामाथि बसालिएको छ, होइन? आज हामी हाम्रो जीवनमा चाहिँ आज दुई प्रकारका हाम्रो समाजमा बुवाहरू पाउँछौँ, दुई प्रकारका आमाहरू पाउँछौँ, दुई प्रकारका परिवारहरू हामी पाइरहेको हुन्छौँ। एउटा चाहिँ इसाई परिवार, अर्को चाहिँ अइसाई परिवार, जसले परमेश्वरलाई चिनेको छैन त्यो परिवार पनि छ। अर्को परिवार छ जसले परमेश्वरलाई जो चाहिँ मण्डली आउँदछ, होइन, चर्च सेवा सङ्गतिमा हिँड्दछ, त्यो परिवार पनि हामी पाउँछौँ। अनि एउटा बुवा जसले चाहिँ परमेश्वरलाई चिनेको छैन, विश्वास गरेको छैन, उसले जीवनको केन्द्र चाहिँ के बनाउँछ भन्दाखेरि उसले चाहिँ म पढेँ भने, होइन, मेरो सफलता चाहिँ, होइन, परिवारको सफलता हो भनेर हेर्छ, होइन, मेरो सफलता, उसले पर्सनल एम्बिसनमा ध्यान दिन्छ, होइन, के भन्छ, एउटा गोल्स आफ्नो जीवनको लागि राख्छ। अनि एउटा इसाई बुवाले चाहिँ के गर्छ भन्दाखेरि यो आज कतिपय संसारको मानिसहरूको निम्ति चाहिँ धन सम्पत्ति आर्जन गर्नु, शिक्षा आर्जन गर्नु, होइन, नलेज एजुकेसनहरू प्राप्त गर्नु, त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा ठान्दछ भने एउटा इसाई विश्वास गरेको बुवाले ठान्नुपर्ने कुरा चाहिँ धन सम्पत्तिहरू चाहिँ अस्थायी हो, है, धन सम्पत्तिहरू चाहिँ बितेर जान्छ, तर परमेश्वरको भय चाहिँ सधैँभरि रहन्छ। हालेलुया। परमेश्वरको भयले चाहिँ आशिष ल्याउँदछ, मान ल्याउँदछ भनेर प्रभुको वचनले बताएको हामी पाउँछौँ। आज तपाईँ बुवाहरू, है, बुवाहरू, तपाईँले आफ्नो जग कहाँ बसाउनु भएको छ? तपाईँको परिवारको जग, आत्मिक जग कहाँ छ? तपाईँको सफलता के हो, होइन? तपाईँले कुन कुरालाई सफलताको रूपमा लिनुहुन्छ? साउन्ड चेन्ज भएको? तपाईँले कुन कुरालाई सफलताको रूपमा लिनुहुन्छ? धन सम्पत्ति मात्रै आर्जन गर्नुलाई सफलता लिनुहुन्छ, होइन? अथवा परमेश्वरको भय परिवारलाई सिकाउनुलाई, परमेश्वरमा नानीहरूलाई डोर्याउनुलाई चाहिँ सफलताको रूपमा लिनुहुन्छ, होइन? बाहिर अइसाई जगतले बुद्धि चाहिँ सबैभन्दा ठुलो कुराको रूपमा मान्छ भने, होइन, हामी सबैभन्दा ठुलो बुद्धिको स्रोत के हो? परमेश्वरको वचन हो। हालेलुया। हामी चाहिँ वचनको रूपमा लिन्छौँ। यो चाहिँ इसाई बुवा आमाले जान्नुपर्ने कुराहरू, इसाई बुवा आमाले जान्नुपर्ने सबैभन्दा ज्ञानको स्रोत चाहिँ परमेश्वरको वचन हो। हालेलुया। आज धेरैजना हामी पाउँछौँ बुवा आमाहरू, शिक्षकहरू पाउँछौँ। बाहिर हामी जान्छौँ भने टिचरहरूले हामीलाई के भन्छ भने जहाँ रक्सी खानु हुँदैन, चुरोट खानु हुँदैन भनेर टिचिङ गर्छ, होइन? टिचिङ गर्छ नि। तर उनीहरूले आफै बाटोतिर भेट्दाखेरि टिचरहरूकै इन्भल्भ हामी देखिरहेको हुन्छौँ, होइन? आज अनि हाम्रो एउटा इन्टरनेटमा म हेर्दै थिएँ, एउटा ट्याटु लगाएको ड्याडीले चाहिँ उसको दुईजना छोरा भएछ, होइन? उसको चाहिँ पुरा ट्याटु, अब उसको चाहना चाहिँ के हो भने यो छोराहरूले चाहिँ ट्याटु नलगाओस् भन्ने अरे क्या। त्यस्तै हुन्छ कति बाबाआमाको, रक्सी खाने बाबाआमाको चाहना के हुन्छ भने छोराछोरीहरू रक्सी नखाओस्, छोराछोरीहरू रक्सी नखाओस् भन्ने चाहना हुन्छ। तर उदाहरण कसले देखाउनु पर्यो? बुवाले देखाउनु पर्यो, होइन?
बुवा आमाले उदाहरण देखाउनु पर्यो। इक्जाम्पल चाहिँ कसले देखाउनु पर्यो भन्दाखेरि बुवा आमाले देखाउनु पर्यो। अनि हामी प्रचारकहरू पनि हामी स्कुलको प्रचारक जस्तो होइन, यहाँ उभिएर प्रचार गर्ने व्यक्तिहरू चाहिँ हामी चाहिँ उदाहरणलाई प्रचार गर्छौँ। हालेलुया। आफ्नो जीवनलाई प्रचार गर्छौँ। त्यही भएर त अघिको वचन मैले पढिनँ, परमेश्वरले अझै कठोर गरेर न्याय गर्नुहुन्छ भनेको चाहिँ हामी सेकुलर प्रिचर होइनौँ, हामी के अरे लेक्चर दिने प्रिचरहरू होइनौँ, परमेश्वरको जीवित वचन दिने प्रचारकहरू भएको कारणले हाम्रो जीवन प्रचार गरिरहेको हुन्छौँ। हामी सिङ्गो यीशुलाई तपाईँहरूको माझमा प्रस्तुत गरिरहेको हुन्छ। त्यो कारणले प्रभुको वचनले शिक्षा दिनेहरूलाई पनि चाहिँ चुनौती दिएको छ। अनि अझ धेरै बुवाहरू जो वचनमा गाडिएको छैन, त्यस्तो बुवाहरू चाहिँ समस्या आइपर्दाखेरि परिवारहरू उथल बिथल भएर जान्छ है, कुनै समस्या आउँदाखेरि। तर इसाई एउटा बलियो के भन्छ जग भएको है, परमेश्वरको वचनमा गाडिएको परिवार चाहिँ कुनै पनि समस्या र हुरी बतासले उसलाई चाहिँ लडाउन सक्दैन। प्रभुको धेरै मानिसहरूले के भन्छ भने, धेरै विशेष गरी पुरुषहरूले चाहिँ के भन्छ भन्दाखेरि कमजोर मानिसहरूले मात्रै परमेश्वरमा विश्वास आस्था राख्छ, कमजोर मान्छेहरूले मात्रै परमेश्वरमा चाहिँ आस्था राख्छ, नदेखेको कुरामा आस्था राख्छ। तर बलवान मान्छेहरूले चाहिँ के गर्छ भन्दाखेरि उनीहरू आफैमा निर्भर हुन्छ, उनीहरू आफैमा सक्सेस खोज्छ, उनीहरू चाहिँ आफैमा चाहिँ के अरे उनीहरूले चाहिँ मेहनत गर्छ, परिश्रम गर्छ आफैमा, अनि उनीहरूले सक्सेस पाउँछ भन्छ। अनि कमजोर मान्छेहरूले होइन, बाइबलले भनेको छैन कमजोर मान्छेहरूले चाहिँ परमेश्वरमा विश्वास गर्छ भनेको छैन। परमेश्वरको वचनले के भन्छ भने नि, यर्मिया 9:23 र 24 मा परमप्रभु यसो भन्नुहुन्छ, बुद्धिमान मानिसले आफ्नो बुद्धिमा घमण्ड नगरोस्, अथवा बलियो मानिसले आफ्नो बलमा घमण्ड नगरोस्, अथवा धनी मानिसले आफ्नो धनमा घमण्ड नगरोस्, तर जसले घमण्ड गर्छ त्यसले यस विषयमा घमण्ड गरोस्, म परमप्रभुलाई जान्दछु र चिन्दछु, र उहाँ त्यही परमप्रभु हुन्छ जसले पृथ्वीमा दया, न्याय, धार्मिकताको व्यवहार गर्नुहुन्छ, किनभने यिनैमा म प्रशस्त हुन्छु, परमप्रभु भन्नुहुन्छ। आमेन भन्नुहोस् न। केमा चाहिँ भरोसा राखोस् अरे? आफैमाथि पनि भरोसा नगरोस् भन्छ। हामी कतिपय मानिसहरूलाई हामी हेर्छौँ भने चाहिँ, कतिपय बुवाहरूलाई हामी हेर्छौँ भने चाहिँ उनीहरूले आफै सङ्घर्ष गरिरहेको हुन्छ, आफैमा भरोसा गरेर, I have faith in myself, होइन, I believe in myself, I believe in myself, I have faith, म यो कुरा गर्न सक्छु भने त्यो राम्रो कुरा हो, त्यो राम्रो कुरा हो, म गर्नु सक्छु भन्नु पनि। तर बाइबलले यो पनि भन्छ कि हामीलाई परमेश्वर यसो भन्नुहुन्छ, बुद्धिमान मानिसले आफ्नो बुद्धिमा घमण्ड नगरोस्, अथवा बलियो मानिसले आफ्नो बलमा घमण्ड नगरोस्, अथवा धनी मानिसले धनमा घमण्ड नगरोस्, तर जसले घमण्ड गर्छ त्यसले यस विषयमा घमण्ड गरोस् कि म परमप्रभुलाई चिन्दछु र जान्दछु। सबैले आमेन भन्नुहोस्, आमेन। अनि बुवाहरूले, आमाहरूले यही कुरा बताउनुहोस् नानीहरूलाई, यही कुरा सिकाउनुहोस् नानीहरूलाई। आत्मिक एउटा इसाई बुवा आमाले परिवारले नानीहरूलाई सिकाउनु पर्ने चाहिँ परिवारको आत्मिक अगुवाई गर्नुपर्ने हो, परिवारलाई आत्मामा उनीहरूलाई डोर्याउनु पर्ने। येशूले भनेको छ, तर म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछौँ है। यहोशू 24:15 भन्छ, आफ्नो घरानालाई, बुवाहरू के तपाईँ आफ्नो घरानालाई डोर्याउँदै हुनुहुन्छ? तपाईँले सेवामा, सङ्गतिमा, प्रार्थनामा आफ्नो घरानालाई डोर्याउनुहुन्छ? यो प्रश्न है। अनि सन्तानलाई परमेश्वरको वचन सिकाउनु, यो त हामी व्यवस्थामा पाउँछौँ। व्यवस्था 6:6 र 7 यसो भनेर लेखेको छ, मैले आज तिमीहरूलाई सुनाएको आज्ञा आफ्नो मनमा राख, ती तिमीहरूले आफ्ना छोराछोरीहरूलाई होसियारसित सिकाओ, घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा, उठ्दा तिनको चर्चा गर। आमेन। सिकाओ भनेको छ। यो चाहिँ बुवा आमालाई परमेश्वरले दिनुभएको जिम्मेवारी हो कि नानीहरूलाई सिकाउनु पर्ने। अनि यो चाहिँ यहुदीहरूले चाहिँ यसलाई एकदमै टप प्रायोरिटीको रूपमा यो वचनलाई पालन गर्छ। उनीहरूले सानैदेखि सिकाउँछ। जब आमा उनीहरूलाई नानीले 2-3 वर्षको दुध छोडेपछि उसलाई बाउको जिम्मामा लगाइदिन्छ, अनि बाउले 6 वर्षसम्म हुर्काउँछ। त्यहाँदेखि उताको नानीहरूलाई नानीहरूलाई चाहिँ मन्दिरमा शिक्षा दिनको लागि, पाठ गर्नको लागि उनीहरू पेन्टाट्युक, उनीहरूको 5वटा पुस्तकहरू चाहिँ उनीहरूले 12 वर्ष 13 वर्षको उमेरमा कण्ठ गरिसकेको हुन्छ, सबै पढिसकेको हुन्छ। तपाईँहरूको नानीले कुनै वचन जान्दछ? तपाईँहरूको नानीहरूले कुनै साम 23 यस्तोहरू केही पूर्ण रूपले जान्दछ? तपाईँले सिकाउनु भएको छ? सिकाउनु भएको छ? सिकाउनु भएको छ होला। अनि यो कुराहरू चाहिँ बुवा आमाले हाम्रो दायित्व, बुवाको आमाको, कतिको बुवा हुनुहुन्न होला, त्यो चाहिँ आमा बुवाको दायित्व हो। यहाँनिर त्यही कुरा परमेश्वरको वचनले हामीलाई सिकाएको हामी पाउँछौँ। अनि एउटा असल पतिले अथवा एउटा असल पत्नीले गर्नुपर्ने, पतिले गर्नुपर्ने चाहिँ पत्नीलाई प्रेम पनि गर्नुपर्छ एउटा पतिले, अनि पत्नीले चाहिँ पतिलाई आदर पनि गर्नको लागि परमेश्वरको वचन एफिसी 5 हामी लेखेको पाउँछौँ। अनि कतिजना नानीहरू यहाँनिर क्रोध होइन, प्रेम र अनुशासन तपाईँले सिकाउनुहोस्। एफिसीको पुस्तकमा हे पिताहरू तिमीहरू आफ्नो सन्तानलाई रिसाउने बनाउनु हुँदैन, नानीहरूलाई त्यो कुरा बताएको छ। अनि परिवारको हेरचाह गर्नेको विषयमा पनि परमेश्वरको वचनले एउटा बुवालाई दिएको जिम्मेवारी हो, यो घरको जिम्मेवारी। पहिलो तिमोथी को पुस्तकमा 8:9, 9:8 यहाँनिर जो 5:8 5:8 यो नेपाली चाहिँ मलाई यो 1 2 3 आउँदैन त्यति साह्रो। यो फर्स्ट तिमोथी यो 5:5 हुनुपर्छ। यो कसैले पढिदिनुहोस् 5:8।
पहिलो तिमोथी 5:8मा यसरी लेखिएको छ, यदि कसैले आफन्तहरूको र विशेष गरी आफ्नै परिवारको पालनपोषण गर्दैन भने त त्यसले विश्वासलाई इन्कार गर्दछ र विश्वास नगर्नेहरूभन्दा पनि खराब हुन्छ।
हो, जो आफ्ना परिवारको हेरचाह गर्दैन उसले विश्वास इन्कार गरेको हुन्छ। विश्वास गरेको भन्छ तर परिवारको राम्रोसँग हेरचाह गरेको छैन भने चाहिँ के छ भन्दाखेरि विश्वास इन्कार गरेको हुन्छ अरे। परिवारकै हेरचाह गरेको छैन, कसरी उसलाई विश्वासी भन्न सकिन्छ? त्यो भन्न खोजेको 5:8। अनि प्रार्थनाको मानिस हुनुपर्छ है। बुवा आमा चाहिँ विशेष गरी यो चाहिँ बुवाहरूको निम्ति पनि हो। बुवाहरू चाहिँ प्रार्थना गर्ने योद्धा हुनुपर्छ है। बुवाहरू आफ्नो नानीको लागि तपाईँ प्रार्थना गर्नुहुन्छ? यो प्रश्न छ। अयुब 1:5 यस्तो लेखिएको छ, अयुबले आफ्ना छोराछोरीको निम्ति नियमित रूपमा बलिदान र प्रार्थना गर्थे। अयुबले नि उसले बिहानै पछि आफ्नो छोराछोरीको लागि प्रार्थना गर्थे भनेछ। अब यो प्रश्न गर्दिनँ, हात उठाउनु त लाउँदिनँ कि तपाईँ नानीको निम्ति प्रार्थना गरिदिनुहुन्छ? म डेली त गर्दिनँ, तर हप्तामा म 2-3 पटक म गरिरहेको हुन्छु। उनीहरूलाई शिरमा हात राखेर राति म 3 बजी उठ्छु, कोही बेला कोही बेला 4 बजी उठ्छु, अनि कोही बेला चाहिँ उठ्दिनँ फेरि कोही बेला उठ्दिनँ, कोही बेला चाहिँ म हप्तामा 3-4 पटक म उठ्छु बिहान 3 बजी, अनि बेलुका पनि म 10-11 बजी प्रार्थना गरेर निन्द्राले छिट्टै छोडिहाल्छ, अनि म तुरुन्तै उठिहाल्छु 3-4 बजी निन्द्राले छोडेपछि, अनि उनीहरूको लागि म प्रार्थना गरिदिन्छु। अनि यो चाहिँ परमेश्वरको वचनले हामीलाई सिकाएको। यो चाहिँ अयुबले पनि यही कुरा गर्दै थियो, नानीहरूको निम्ति, उनीहरूको निम्ति बलिदान गर्थे, उनीहरूको निम्ति पश्चाताप गर्थे। नानीहरूले कतै तपाईँलाई सरापे कि, तपाईँको विरुद्धमा पाप गरे कि भनेर नानीहरूको लागि अयुबले पश्चाताप गरेको छ। अनि अयुबले झैँ आज हामीले सिक्नुपर्ने कुरा चाहिँ यो पनि छ। अनि एउटा उदाहरण बनिनु है, धार्मिक जीवनको उदाहरण हामीले दिनुपर्छ बुवाले अनि आमाले। उपदेशक 20:7 भन्छ, धार्मिक मानिस दोषरहित जीवनयापन गर्छ, त्यसको पछि आउने छोराछोरीहरू धन्यको हुन्। आमेन, आमेन भन्नुहोस् सबैले, हालेलुया। त्यसको पछि आउने छोराछोरीहरू चाहिँ धन्यको हुन् अरे। तपाईँले कस्तो जीवन जिउनु भएको छ अनि त्यसको असर नानीहरूलाई छ है, उनीहरू धन्यको हुन् कि होइनन् भन्ने कुरा चाहिँ त्यो कुराले जनाउँछ, तपाईँको जीवनले जनाउँछ कि उनीहरू धन्यको हुन् कि होइनन् भनेर। धार्मिक मानिस दोषरहित जीवनयापन गर्छ, त्यसको पछि आउने छोराछोरीहरू धन्यको हुन्।
अनि तपाईँले आफ्नो छोराछोरीलाई सुन्ने गर्नुहोस् है, सुन्ने गर्नुहोस्। प्रभुको वचन याकुब 1:19 भन्छ, मेरा प्रिय भाइहरू यो कुरा जान, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धीमा हुनुपर्छ। अनि धेरैजसो हाम्रो परिवारमा चाहिँ सुन्ने काम चाहिँ मम्मीले गर्नुहुन्छ। धेरै प्राय फ्यामिलीमा त्यही हुन्छ। आफ्नो छोराछोरीहरू तपाईँले समय दिनुहोस्, सुन्नुहोस् उनीहरूको कुरालाई। उनीहरूलाई अहिले तपाईँले जब संसारलाई हेर्नुहुन्छ नि, उनीहरू स्कुलमा पनि टर्चर भइरहेको हुन्छ। कति नानीहरू नि स्कुलमा पनि उनीहरूले सोसल मिडिया पनि हेर्छ अहिले, युट्युब के के हुन्छ होइन, अनि न्युजहरू आइरहेको हुन्छ। न्युजमा के आइरहेको हुन्छ भन्दाखेरि खालि डिजिज होइन, रोग बिरामहरू, खतरा खतरा रोग बिरामहरू, अनि त्यहाँदेखि लडाइँ झगडाहरू। अहिले पनि त्यो कुराहरू भइरहेछ नि, लडाइँ झगडा, बम बारुद, मान्छे मारेको अथवा मरेको समाचारहरू आइरहेको हुन्छ। अनि त्यो कुराले गर्दाखेरि नानीहरूलाई नकारात्मक असरहरू परिरहेको हुन्छ क्या। अनि उनीहरूलाई स्कुलमा पनि जाँदाखेरि अलिकति कसैले चाहिँ होइन नराम्रो कुरा भनिदिँदाखेरि उनीहरू डिप्रेसनमा जाने पनि भइरहेको हुन्छ। अनि कति हाम्रो के छ भने अमेरिकामा यहाँनिर हामी काममा हामी व्यस्त हुन्छौँ क्या, खालि काममा, अनि नानीहरूलाई त हामी हेर्ने समय नै हुँदैन। अनि हामीले यो त भोगेको कुरा हो, हामीले कतिवटा होइन हाम्रो समाजमा आफ्नो आफन्तमा हामीले देखिरहेको छौँ कि नानीहरू आज कसरी चाहिँ उनीहरूले कस्तो अवस्थामा गइरहेको छ। कति नानीहरूले हामीले समाचार सुनिरहेको छौँ कि सुसाइड गर्यो भन्ने कुराहरू होइन, आत्महत्या गर्यो सानो नानीले, कसरी जाने त्यो कुराहरू नानीले होइन। आज हामीले सुन्नुपर्ने कुरा, बुवाहरूले सुन्नुपर्ने कुरा चाहिँ नानीहरूको कुरालाई पनि सुनिदिनुहोस्। उनीहरूले चाहना गर्छ नानीहरूको कुरालाई सुन्नको है, बुवाले पनि मेरो कुरा सुनिदियोस् भन्ने उनीहरूले चाहिँ चाहना गरिरहेको हुन्छ। हालेलुया। तपाईँले सुन्नुहोस् नानीहरूको कुरा। आजैसम्म सुन्नु भएको छैन भने अब भरेदेखि गएर सुन्नु होला। अनि सन्तानलाई परमेश्वरको बाटोमा हिँड्नको लागि तालिम दिनु। नानीहरूलाई हितोपदेश 22:6 भन्छ, बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम देऊ र वृद्ध अवस्थासम्म ऊ त्यसबाट तर्केर जाँदैन। अनि परमेश्वरको निम्ति आफै पनि विनम्र भएर हिँड्ने एउटा विनम्र बुवाहरूको खोजी छ है। मण्डलीमा विनम्र नम्र बुवाहरू, परमेश्वरको बाटोमा हिँड्ने धेरै बुवाहरूको चाहिँ खाँचो छ। विशेष गरी स्त्री र पुरुषहरूमा नि बुवा र आमाहरूमा के भिन्नता हुन्छ भने नि, यो अमेरिकाको तथ्याङ्कले जनाएको चाहिँ मण्डली जाने सबैभन्दा धेरै चाहिँ आमा दिदीबहिनीहरू हुन्छ। 60 to 70% चाहिँ आमा दिदीबहिनीहरू चर्च जान्छ। मतलब कति 30-40% मात्रै बुवाहरू रहेछ। बराबर काहीँ पनि हुँदैन। आजै पनि यहाँ गन्यौँ भने हामीले यहाँ बुवाहरूको सङ्ख्या अथवा पुरुषहरूको सङ्ख्या कम छ, आमा दिदीबहिनीहरूको धेरै छ है। अनि आज बुवाहरू, विशेष गरी बुवा दाजुभाइहरूले आफैलाई पनि हामी आफैले परमेश्वरको धार्मिकतामा हामीले हिँडाउनु पर्दछ। मिकाको पुस्तक 6:8 भन्छ, ए मानिस, जे असल छ त्यही उहाँले तँलाई देखाउनु भएको छ र परमप्रभुले तँबाट के चाहनुहुन्छ? केवल यति ठिकसित काम गर्नु र कृपालाई प्रेम गर्नु र तेरो परमेश्वरसित विनम्र भएर हिँड्नु। आज यो हिँडाइ चाहिँ पुरुषहरूको बुवाहरूको हुनुपर्छ। हालेलुया। अनि यो गर्नुभयो भने तपाईँले आफ्नो घरको जग चाहिँ, तपाईँले आफ्नो घरको आत्मिक जग चाहिँ चट्टानमाथि बसाल्नु हुनेछ। हालेलुया। यो गर्नुभयो भने आमाहरूले यो गर्नुभयो भने तपाईँ आफै हिँड्नुभयो भने तपाईँले आफ्नो घरको छोराछोरीको जग चाहिँ तपाईँले चट्टानमाथि बसाल्नुहुनेछ। आमेन भन्नुहोस् न, आमेन। म तपाईँलाई केही उदाहरणहरू म तपाईँलाई बताउनेछु। एउटा बुवाले एउटा आमाले गरेको ट्रु स्टोरी म तपाईँलाई दुईटा म कथा बताउनेछु है। एउटा कथा चाहिँ यो चाहिँ 1812तिर भएको एउटा घटना छ, यो इतिहास हो। एकजना मिसनरीले नि उसले एकजना छोरी माग्नको लागि चाहिँ ससुरालाई पत्र लेख्छ।
ससुरालाई पत्र लेखेको छ, छोरी माग्ने पत्र। अनि त्यो पत्र चाहिँ यस्तो छ, मैले त्यहाँनिर ट्रान्सफर गर्न चाहिँ भुलेछु, ट्रान्सफर हुन्छ भाइ यो
हजुर। अनि यहाँनिर गर्नु ल। त्यो होइन, कसकोमा पो आएको थियो, यसको देखाएको छ। हजुर।
यो चाहिँ अङ्ग्रेजीमा छ, म तपाईँलाई नेपालीमा पढ्नेछु। अदोनिराम जडसन भन्छ, यो एउटा मिसनरी हो, आएन भने ठिकै छ। उनले यस्तो पत्र लेखेका छन्, अब म तपाईँसँग सोध्न चाहन्छु कि तपाईँ आफ्नो छोरीलाई यो संसारमा फेरि नदेख्ने विश्वासका साथ आउँदो वसन्तमा सधैँको लागि बिदा दिन सक्नुहुन्छ? उसले प्रश्न गरेको छ। उसले माग्दैछ, छोरी मागेको है, यो मिसनरीले छोरी मागेको बुवालाई है, ससुरालाई भनौँ न, ससुरालाई छोरी बिहे गर्न दिनु नि मलाई भनेर चाहिँ यस्तो लेटर लेखेको छ। अब म तपाईँसँग सोध्न चाहन्छु के तपाईँ आफ्नो छोरीलाई यो संसारमा फेरि नदेख्ने विश्वासको साथ आउँदो वसन्तमा सधैँको लागि बिदा दिन सक्नुहुन्छ? के तपाईँ उसलाई एक अज्ञात अन्य जातिहरूको देशमा पठाउन सहमत हुन सक्नुहुन्छ, जहाँ उसले एक मिसनरी जीवनका कठिनाइहरू र दुःखहरू भोग्नुपर्नेछ? के तपाईँ समुद्रको खतरनाक यात्राको सामना गर्ने, भारतको दक्षिणी मौसमको घातक असर, हर किसिमको अभाव, पीडा, अपमान, सतावट र सम्भवतः एक हिंसात्मक मृत्युको सम्भावना समेत स्वीकार गर्न सक्नुहुन्छ? अनि फेरि उसले भन्छ, के तपाईँ यी सबै कुरामा सहमत हुन सक्नुहुन्छ प्रभुको निम्ति, जसले स्वर्गको वैभव त्यागेर उनका लागि र तपाईँको लागि मृत्युवरण गर्नुभयो, हराउँदै गएको अनन्त आत्माहरूको निम्ति, सियोनको राज्यको लागि र परमेश्वरको महिमाको निम्ति के तपाईँ यी सबै कुरामा सहमत हुन सक्नुहुन्छ? त्यो आशामा कि छोरीसँग तपाईँ फेरि स्वर्गमा महिमामय संसारमा भेट हुनुहुनेछ, जहाँ उनले धार्मिकताको मुकुट पाउनुहुनेछ र ती आत्माहरूको स्तुति जय जयकारको त्यो मुकुट झन झल्किनेछ जो उहाँको सेवा मार्फत अनन्त विनाशबाट बचाएका हुन् र जसको मुक्तिको कारण उनका उद्धारकर्तालाई महिमा दिनेछ। यो पत्र लेखेको हो, यो चाहिँ ट्रु साँचो घटना हो। अनि यो मानिस चाहिँ मिसनरी हो, अनि खासै इन्डियातिर गएको थियो मिसनको लागि, तर इन्डियामा उसलाई ब्रिटिस शासनले त्यहाँ बस्नु नदिएपछि ऊ बर्मामा गयो। अनि बर्मामा ऊ कैयौँ महिना जेलमा बस्नु परेको थियो। अनि उसको श्रीमतीले उसलाई सहायता गर्यो। अनि जेलबाट निस्किने बित्तिकै उसको श्रीमती फेरि मरेको छ, प्रभुमा सुत्नुभयो। उसको श्रीमतीले धेरै हेरचाह गरेको छ जेलमा पनि है। अनि यो चाहिँ उसको बुवाले बनाएको फाउन्डेसन, विशेष गरी बुवाको त्यागलाई हामी देख्छौँ यहाँनिर। बुवाले नि आफ्नो छोरीलाई मिसनको लागि पठायो, मिसनरीलाई जुन तुनले छोरी दिँदैन अरे। धेरै कष्ट र दुःख हुन्छ क्या, धेरै कष्ट र दुःख हुन्छ। कति त त्यो मिसनरीसँग बिहे गर्नै चाहँदैन स्त्रीहरू है, धेरै दुःख र कष्ट हुन्छ। अनि यो बुवाको एउटा फाउन्डेसनलाई म हेर्छु, बुवाले कस्तो जग बसालेको थियो आत्मामा, परिवारमा है। यो बुवाले चाहिँ आफ्नो छोरी चाहिँ मिसनरीलाई बिहा गर्न दिइपठाएको छ है, बिहा गरिदिएको छ। उसले के भनेछ, माग्नेले पनि कठिनाइ हुन्छ, यदि भएछ भने त मरिन्छ पनि, सतावटमा मार्छ पनि भनेछ। अनि यो व्यक्तिले बर्मामा नि लाखौँ मान्छेहरू, सायद यो पहिलो अमेरिकाबाट जाने पहिलो मिसनरी भन्छ उसलाई, पहिलो मिसनरी बर्मामा। उसले त्यहाँको भाषा पनि जानेको थिएन, त्यहाँनिर चाहिँ उसले सतावट, दुःख, पीडाहरू, अहिलेको जस्तो प्रचारकलाई मासु भात पकाएर दिँदैन थियो त्यतिखेर है। अहिले त मिसनरीलाई आयो भने त मासु भात दिन्छ नि त पकाएर, होइन? त्यतिखेर थिएन त्यस्तो। उसलाई चाहिँ सतावट पिट्यो, उसले भाषा पनि जान्दैन थियो, तर पछि गएर धेरै आत्माहरू पनि बाँचेको छ। Praise the Lord, hallelujah. के तपाईँको छोरी त्यसरी दिन सक्नुहुन्छ मिसनरीलाई? तपाईँले कस्तो जग बसाल्दै हुनुहुन्छ, त्यो जग बसाल्नुहुन्छ। अर्को पनि बताउन चाहन्छु एउटा ट्रु इभेन्ट है। तपाईँको छोराछोरीले त एउटा बुवाले एउटा आमाले कस्तो हेरचाह गर्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँले कतिले सुन्नुभएको छ? थोमस एडिसन भन्ने सुन्नुभएको छ? थोमस एडिसन भन्ने कसै कसैले सुन्नुभएको छ? पढेको व्यक्तिहरूले। यो लाइट बल्दैछ नि, उसकै आविष्कार हो। इलेक्ट्रिसिटीहरू, गाडीको, सम्भवतः गाडीको ब्याट्री पहिलो बनाउने व्यक्ति पनि थोमस एडिसन हो। उसको धेरैवटा छ आविष्कारहरू, उसले धेरै कुराहरू बनाएको छ। तर ऊ व्यक्ति नि उसलाई के गर्यो भन्दाखेरि स्कुल पढ्दाखेरि चाहिँ पढ्नु नसक्ने उसलाई उसको आमालाई एक दिन लेटर दियो स्कुलले। लेटरमा के लेखेको थियो भन्दा नि, your son is mentally ill and cannot be taught in this school, he is expelled भनेर छोरालाई लेटर दिइपठायो। अनि घरमा स्कुलबाट लेटर देखेछ, तपाईँले मात्रै खोल्नु है भनेर आमालाई देखाउँछ। आमाले उगारेर हेर्छ, त्यहाँ के लेखेको थियो भन्दाखेरि तिम्रो छोरा चाहिँ मानसिक रूपमा कमजोर छ, उसलाई चाहिँ हामी पढाउन सक्दैनौँ, उसलाई चाहिँ अब जहाँ लान्छ हामी स्कुलबाट चाहिँ निकालिदिएको हो है भनेर लेटर पठाएछ। अनि उसको आमाले उसलाई पढ्छ, उसको बुवालाई भन्छ, यो हाम्रो नानी साह्रै ट्यालेन्ट छ, साह्रै ट्यालेन्ट भयो अरे त्यो स्कुलमा, उनीहरूले पढाउनु सक्दैन अरे, उनीहरूले पढाउनु सक्दैन अरे, अब कहाँ लगाउने त, अब छैन त। अनि बुवाले एउटा काम गर्छ, बुवाले बेसमेन्टमा जान्छ, बुवा बेसमेन्टमा गएर अनि उसले त्यहाँनिर उसको लागि पढ्ने उयोहरू बनाउँछ, अनि उसले ल्याबै बनाइदिन्छ, साइन्सको ल्याबै बनाएर त्यहाँनिर चाहिँ उसलाई पढाउन थाल्छ, बुवाले पढाउन थाल्छ। होम स्कुलिङ भन्छ यसलाई है। अनि बुवा आमाले उसलाई रात दिन मेहनत गरेर अनि एक दिन चाहिँ ऊ थोमस एडिसन भनिन्छ। हालेलुया। संसारले उसलाई चिन्छ, उसको धेरै आविष्कारहरू छ, धेरै। अनि हामीले जान्नुपर्ने कुरा, आमा बुवाले छोराछोरीलाई कुनै पनि कसै डिसेबल होला, अनि म डिसेबल नानीहरू देख्दाखेरि उसको लागि प्रभुको योजना छ देख्छु। हालेलुया। अनि बुवा आमाले यही कुरा गर्नुपर्छ, तपाईँको नानीहरू अपाङ्ग होला अथवा सपङ्ग होला अथवा केही मानसिक कमजोर होला, तर त्यो रूपमा हेर्नुभन्दा पनि नानीलाई तपाईँले कसरी इक्विप गर्नुहुन्छ, उसको जगलाई तपाईँले कसरी बनाउनुहुन्छ, त्यो किसिमले चाहिँ बनिन्छ। हालेलुया। अनि यो चाहिँ बुवाको जिम्मेवारी। थोमस एडिसनको जीवनमा बुवा आमाको भूमिका ठुलो देखिन्छ, तर बुवा पछिबाट बुवाले धेरै सहायता पुर्याएको देख्छ। कतिवटा घरहरूमा बुवाको हात देखिँदैन छोराछोरीमा, तर बुवाले चाहिँ पछाडिबाट ढेकिलिरहेको हुन्छ। हालेलुया। अनि एक दिन त्यो लेटर थोमस एडिसनले ठुलो भएपछि त्यो लेटर भेटाउँछ, उसले पढ्छ, त्यहाँ त उल्टा लेखेको रहेछ, तर आमाले भनेको चाहिँ के भने मेरो छोरा एकदमै ट्यालेन्ट छ भनिदिएको कारणले थोमस एडिसनले त्यो कुरा चाहिँ राखिरहेको रहेछ है। थोमस एडिसनले चाहिँ के गर्यो, मेरो छोरा चाहिँ एकदमै ब्रिलियन्ट छ, यो स्कुलमा पढाउनु सक्दैन भनेर चाहिँ त्यो लेखेको कारण यसै त्यो हेर्दा त उता अपाङ्ग लेखेको रहेछ, त्यो थाहा पाउँदा चाहिँ ऊ चाहिँ धुरु धुरु रुएको छ। तर त्यो आमाले ढाँटिदिएको कारणले, पोजिटिभ कुरा गरिदिएको कारणले थोमस एडिसन साँच्चै नै ऊ एक दिन के भयो, महान वैज्ञानिक बन्यो। हालेलुया। अहिले संसारले चिन्छ। अनि तपाईँहरूले पोजिटिभ वर्ड दिनुहोस् नानीहरूलाई, दिँदाखेरि तपाईँले आशीर्वाद बोल्नुहोस्, उनीहरूको लागि सकारात्मक कुरा बोलिदिनुहोस् नानीहरूको लागि। ऊ साँच्चै नै ब्रिलियन्ट छ, ऊ ट्यालेन्ट छ, उसले यो कुरा गर्न सक्छ भनेर तपाईँहरूले बताइदिनुहोस्। हालेलुया। आजको वचनमा तपाईँहरू सबैलाई परमेश्वरले आशिष गर्नुभएको होस्। एउटा वचन पढ्नेछु फेरि, बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम दियो र वृद्ध अवस्थासम्म ऊ त्यसबाट तर्केर जाँदैन। अनि यो चाहिँ आमा अनि बुवाले नानीहरूलाई गर्नुपर्ने, अथवा हामीले आमा बुवाले परिवारको जग हामीले कुन ठाउँमा बसाल्नुपर्ने, आत्माको जग, परमेश्वरसँगको सम्बन्धलाई बसाल्नुपर्ने, एउटा मजबुत आत्मिक जग बसाल्नुपर्ने सन्देश हो। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। हुन्छ, यहाँहरू सबैलाई जय मसीह।